मालपोत र नापी कार्यालयहरूमा सेवाग्राहीले सेवा लिन जाँदा बिचौलियाहरूबाट ठग्ने क्रियाकलापको अन्त्य गर्न जनताको प्रत्यक्ष सरोकार रहने विषय नापी, किताकार, जग्गा दर्ता, खरिद बिक्री, नामसारी, अंशमण्डा जस्ता कार्यको प्रक्रिया सरलीकरण गरी कार्यालयहरूमा बिचौलियाको प्रवेशलाई निषेध गर्ने नीति सरकारले लिएको छ। छरिएर रहेका तथा अव्यवस्थित सरकारी परती जग्गाको तथ्याङ्क सङ्कलन गरी संरक्षणको साथै उपयोगका लागि आवश्यक नीति बनाइनेछ। गुठी तथा गुठी जग्गाको अभिलेख सङ्कलन, व्यवस्थापन, संरक्षण र नियमन गर्न गुठी संस्थानसँग समन्वय गरी आवश्यक नीति तथा ऐन तर्जुमा गरिनेछ। उद्योग। गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्र राजविराज, सिमरा विशेष आर्थिक क्षेत्र तथा जलेश्वर ढल्केबर औद्योगिक कोरिडोरको विकास तथा सुदृढीकरण गर्न आवश्यक पहल गर्नेछ। उद्योग विकास गर्न निजी, सामुदायिक तथा सहकारी क्षेत्रसँग समन्वय गर्दै प्रदेश उद्योग नीति तयार गर्नेछ। साथै औद्योगिक लगानी प्रवर्धन गर्न प्रादेशिक स्तरमा औद्योगिक ब्याङ्क स्थापनाका लागि पहल गरिनेछ। परम्परागत कुटीर उद्योग जस्तै गुड सक्खर बनाउने, तेल पेल्ने, खपडा टाल बनाउने, बाँसको छिट्टा मौरी बनाउने, माटोको भाँडाकुँडा आदि उद्योग प्रवर्धन गर्न आवश्यक व्यवस्था मिलाइनेछ। परम्परागत कुटीर उद्योग प्रवर्धन नीति अन्तर्गत प्रत्येक स्थानीय तहमा कम्तीमा एक विशेष उत्पादन गर्ने उद्योग स्थापनालाई प्रोत्साहन गरिनेछ। चिनी उद्योगहरू र उखु कृषक तथा मजदुरहरूको बीचमा रहेको समस्यालाई सरोकारवाला पक्षहरू बीच सौहार्दपूर्ण वातावरण सिर्जना गरी समाधान गर्नेतर्फ आवश्यक पहल गर्नेछ। प्रदेश स्तरमा हुने व्यावसायिक कारोबार, वाणिज्य व्यापार तथा आपूर्ति व्यवस्थालाई सहज तथा प्रभावकारी बनाउन उद्योग वाणिज्य सङ्घ, उपभोक्ता सङ्घ संस्थाहरू, आपूर्तिसँग सम्बन्धित संस्थाहरू एवं व्यवसायीहरूसँग प्रदेश सरकारले सहकार समन्वय गर्दै प्रभावकारी संस्थागत संयन्त्रहरू स्थापना गर्नेछ। कालोबजारी, महँगी, प्रदूषित खाद्य पदार्थ, जथाभावी चर्को मूल्य, पर्यावरणीय प्रदूषण तथा उपभोक्तामाथिको शोषण नियन्त्रण गर्न प्रदेश स्तरीय अनुगमन संयन्त्रको निर्माण गरी नियन्त्रणात्मक कार्य प्रारम्भ गरिनेछ। वीरगञ्ज चिनी कारखाना, कृषि औजार कारखाना, जनकपुर चुरोट कारखाना जस्ता बन्द उद्योगहरूको स्रोत, साधन, क्षमता आदिको पहिचान गरी प्रदेश सरकार अन्तर्गत ल्याएर पुनः सञ्चालन गर्ने वा वैकल्पिक उद्योगमा रूपान्तरण गर्ने सन्दर्भमा अध्ययन गराइनेछ। अन्तर प्रदेश व्यवसाय, मालवस्तु ढुवानी, पर्यावरणीय सेवा प्रवाह तथा सञ्चारलाई प्रभावकारी बनाउन अन्तर प्रदेश सहकार तथा समन्वय संयन्त्रहरू स्थापनाको कार्य सुरु गरिनेछ। जनकपुर जयनगर रेलमार्ग, वीरगञ्ज अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन, सिमरा विशेष आर्थिक क्षेत्र, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, कोशी जल यातायात जस्ता राष्ट्रिय स्तरका आयोजनाबाट प्रदेश अन्तर्गतका औद्योगिकीकरण, वाणिज्य व्यापारलाई टेवा पुग्ने खालका नीति नियम तर्जुमा गरिनेछ। वन तथा वातावरण। चुरे क्षेत्रको पर्यावरणीय संरक्षण सुनिश्चित गर्न सञ्चालित चुरे संरक्षण कार्यक्रमलाई एकीकृत जलाधार संरक्षण अवधारणा अनुरूप सञ्चालन गर्न जनस्तरमा चुरे जोगाउँ मधेस बचाउँ नारालाई अभियानका रूपमा सञ्चालन गरिनेछ। उच्च प्रविधियुक्त वन नर्सरीहरूको स्थापना गरी गुणस्तरीय बिरुवा उत्पादन गर्दै वनजन्य उत्पादकत्वमा सुधार ल्याइनेछ। वन पैदावारमा आधारित पल्प, पेपर, सुगन्धित तेल, डोरी, बाँस, बेत आदि उद्योग स्थापना गर्ने निजी तथा सरकारी संस्थालाई विशेष सहुलियत उपलब्ध गराउने नीति तथा कार्यविधिको खाका तयार पारिनेछ।
साथै जडीबुटी तथा गैर काष्ठ वन पैदावार सम्बन्धी नर्सरी स्थापना गरी जडीबुटी खेती कार्यलाई प्रबन्धन गरिनेछ। साझेदारी तथा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमलाई पारदर्शी, सहभागितामूलक बनाउँदै प्रादेशिक काष्ठ आपूर्तिलाई व्यवस्थित बनाउँदै लैजाने गरी काष्ठ वितरण प्रणाली सुदृढीकरण गर्न वन पैदावार उपयोग तथा वितरणको कार्यविधिको खाका तयार पारिनेछ। प्रदेशको दक्षिणी क्षेत्रमा काठ दाउराको सहज आपूर्तिको लागि आवश्यक ठाउँहरूमा डिपोहरू स्थापना गर्न आवश्यक व्यवस्था गरिनेछ। हरित सडक, हरित नगर, हरित ग्राम, हरित पोखरी, हरित मन्दिर, हरित नहर अभियानमा संलग्न हुने सामाजिक सङ्घ संस्था तथा नागरिक समाजलाई बिरुवा र संरक्षण सामग्री आदि उपलब्ध गराइनेछ र वित्तीय तथा व्यावसायिक संस्था उद्योगलाई प्रोत्साहन गरिनेछ। सहरी क्षेत्रको सरसफाई र पर्यावरणीय सुरक्षण तथा प्रवर्धनका लागि स्थानीय सरकारहरूसँग सहकार्य गर्दै इको पार्क, चिडियाखाना, उद्यानहरूको स्थापना तथा सहरी फोहोर व्यवस्थापनको कार्य प्रारम्भ गरिनेछ। दुधमती जस्ता धार्मिक स्थलहरूको सरसफाई, सौन्दर्यीकरण तथा भौतिक निर्माणमा विभिन्न सङ्घ संस्था तथा नागरिक समाजलाई समेत प्रोत्साहन गरिनेछ। समुदायमा आधारित र सहभागितामूलक वन संरक्षण र व्यवस्थापन प्रणालीलाई प्रोत्साहन गर्ने तथा सार्वजनिक जग्गामा समेत वृक्षारोपण र वन पैदावार उपयोगको लागि नीतिगत व्यवस्था गरिनेछ। पर्यटन, धार्मिक सांस्कृतिक पर्यटनलाई प्रोत्साहन गर्न मिथिला बिहारी परिक्रमाका डोला रहने स्थानहरूमा मरवा निर्माण गर्ने नीति सरकारले लिएको छ। साथै धार्मिक विविधता र संस्कृतिको संरक्षण र प्रवर्धन गर्न सृजनशील प्रस्तावहरू पेश गर्न सार्वजनिक आह्वान गरिनेछ। उत्कृष्ट ठहरिएका प्रस्तावलाई कार्यक्रम र बजेटसहित कार्यान्वयनमा लगिनेछ। मिथिला, भोजपुरा लगायतका मधेसका सांस्कृतिक पहिचान बोकेका धरोहरहरूको संरक्षणका लागि प्रदेश सांस्कृतिक संरक्षण केन्द्रको स्थापना गरिनेछ। साथै नमुना सांस्कृतिक गाउँहरूको पहिचान गरी संरक्षणात्मक कार्यहरू अघि बढाइनेछ। पर्यटन प्रवर्धनमा निजी क्षेत्रसँग सहकार्य गर्दै धार्मिक सांस्कृतिक पहिचान बोकेका धर्मशाला, होटल, शाकाहारी भोजनालय, पूजा सामग्री निर्माण उद्योगलाई प्रदेश सरकारले विशेष पहिचानसहितको प्रमाणपत्र दिनेछ। हिन्दू, इस्लाम, बौद्ध, जैन, सिख आदि धार्मिक एवं पर्यटकीय स्थलहरूको व्यवस्थापन र स्तरोन्नति नियमन गर्न धार्मिक एवं पर्यटकीय स्थलहरूको पहिचान गरी धार्मिक पर्यटन प्रवर्धनको लागि प्रादेशिक पर्यटन बोर्ड गठन गरिनेछ। साथै पर्यटन प्रवर्धन तथा पर्यटकहरूको बसाइ व्यापक बनाउन अतिरिक्त गन्तव्यहरूको विस्तार तथा मनोरञ्जन स्थलहरूको निर्माण गर्ने नीति यो सरकारले लिएको छ। धनुषाको जानकी मन्दिर, नेमीनाथ र मल्लीनाथ, धनुषाधाम, सप्तरीको छिन्नमस्ता, ठेलिया र शम्भुनाथ, दिनाभद्री र कंकालनी, सिराहाको सलहेश, महादेव मठ, कमला, उत्तरायणी, बाबाताल, कमलदह, राजदेवी मन्दिर, सर्लाहीको नाडीमनताल, महादेव स्थान, मूर्तिया, सती बिहुला, नारायणपुर, नाजिर मजार, महोत्तरीको मठियानी स्थान, मणिको मरवा, बनौली स्थित विद्यापतिको प्रवास स्थान, सोनामाई थान, पौडो स्थान, देउरका जलेश्वरनाथ र रौजा मजार, बाराको गढीमाई, सिमरौनगढ, झरोखर पोखरी, त्रिवेणी धाम, रौथलको शिव मन्दिर, पर्साको ऐतिहासिक गहवामाई मन्दिर, पारसनाथ मन्दिर, वीरगञ्जको भिस्वा डाँडा बौद्धस्थल, भाटा शिवजी मन्दिर जस्ता ऐतिहासिक धार्मिक एवं पर्यटकीय स्थलहरूको प्रबन्धनमा निजी क्षेत्र समेतलाई आकर्षित गर्नेछ। जानकी मन्दिरको परिसरलाई भव्य एवं आकर्षक बनाउन शङ्खमरमर ओछ्याई सौन्दर्यीकरण गरिनेछ। पर्सा वन्यजन्तु आरक्षणलाई पर्यटकीय दृष्टिकोणले आकर्षण बनाउन निजी क्षेत्रसँग सहकार गरी विकास गरिनेछ। वातावरण, बढ्दो गर्मी र उत्पादकत्व ह्रास जस्ता जलवायु परिवर्तनको प्रत्यक्ष प्रभावलाई नियन्त्रण र न्यून गर्नको लागि पोखरी तथा वन संरक्षण, औद्योगिक प्रदूषण नियन्त्रण र जलवायु अनुकूलनका कार्यक्रमहरूका लागि प्रदेश स्तरीय जलवायु अनुकूलन कार्यक्रमहरू पहिचान गरिनेछ।